दर्शकबिन, तपाईको दिन कस्तो बितिरहेको छ? एकपटक पुनः स्वागत गर्दछु तपाई हाम्रो आफ्नै च्यानल विश्वपिडियामा। दर्शकबिन, आज म तपाईलाई लैजानेछु एउटा यस्तो सहरमा जसलाई विश्व रेकर्डको सहर भन्ने गरिन्छ। एउटा यस्तो सुरक्षित सहर जहाँ बस्दै आएका हजारौं नेपाली सेक्युरिटी गार्डलाई विश्वकै नम्बर 1 सेक्युरिटी गार्ड भन्ने गरिन्छ। एउटा त्यस्तो धनी सहर जहाँका लगभग सबैजसो शेखहरू अर्बपति रहेका छन् भने ऋणमा फसे सरकारले ऋण माफी गर्ने व्यवस्था पनि रहेको छ। हो, आज हामी सुनको मूल्य नेपालभन्दा 2.5 गुणा सस्तो रहेको सहर दुबई सहरको बारेमा तपाईले नसुनेका अचम्म लाग्दा कुराहरू प्रस्तुत गर्दैछौँ। दर्शकबिन, दुबई संयुक्त अरब इमिरेट्स युएई को एक प्रमुख सहरहरू मध्येको एक हो। यो सहर मरुभूमिको बालुवाबाट उठेर आज संसारकै सबैभन्दा धनी र विलासी सहरहरू मध्येको एक बनेको छ। 4114 वर्ग किलोमिटरको क्षेत्रफल ओगर्दै दुबईको दक्षिणमा अबुधाबी, उत्तर पूर्वमा शारजा र दक्षिण पूर्वमा ओमानसँग जोडिएको छ। मध्यपूर्वको सबैभन्दा चम्किलो सहर दुबई भन्नासाथ हाम्रो दिमागमा मध्यपूर्वको लस भेगास, गगनचुम्बी भवनहरूको सहर, खाडीको मोती, मरुभूमिको चमत्कार, सुनको सहर र नेपालीहरू बस्ने सहर भन्ने कुरा पहिला आउँछ। दुबईले आफ्नो नाम गिनिज वर्ल्ड रेकर्डमा राख्दै यसै सहरमा अफिस पनि खोलिएको छ भने विश्वकै धनी देशको सूचीमा दुबई सहरको नाम शीर्ष स्थानमा रहेको छ। दर्शकवृन्द, दुबई एउटा यस्तो सुरक्षित सहर हो जहाँ बस्दै आएका अनुमानित 25,000 भन्दा बढी नेपाली सेक्युरिटी गार्डलाई विश्वकै नम्बर 1 सेक्युरिटी भन्ने गरिन्छ। नेपाली सेक्युरिटीको इमानदारिताको कारण यहाँ आएका लाखौं विदेशी कामदार साथै स्थानीयहरू पनि सुरक्षित रहेका छन् भने दुबईको ठूलो होटल, सपिङ मल, कम्पनी, गगनचुम्बी टावर र निर्माण स्थलहरूमा पनि नेपाली सुरक्षा गार्डहरूको उपस्थिति अनिवार्य नै रहेको छ। दर्शकबिन, तपाईलाई अचम्म लाग्ला दुबईका लगभग सबै शेखहरू अर्बपति रहेका छन् भने यहाँका प्रहरीहरूलाई संसारकै धनी प्रहरीहरू मान्ने गरिन्छ। Ferrari, Lamborghini, Bugatti, Bentley, Aston Martin, Mercedes Benz, MG र अडी R8 यी सबै गाडीहरू दुबई पुलिसका लागि सामान्य लाग्दछन्। दुनियाँकै सबैभन्दा स्टाइलिस प्रहरीको रूपमा पनि चिनिएको कारण अपराध रोक्न र नियन्त्रण गर्न विश्वकै सबैभन्दा आधुनिक टेक्नोलोजी प्रयोग गर्दै आएको छ। त्यस्तै हाम्रो गाउँघरमा गाई भैँसी पाल्ने चलन छ, तर दुबईका शेखहरू आफ्नो शक्ति र धनीपनले सुनको महल र लग्जरी कारमा मात्र सीमित नभई धनाढ्य शेखहरूले सिंह, चितुवा, बाघ र बाज पाल्न रुचाउने गरेका छन्। उनीहरूको घरमा तपाईले यी जनावरहरू देख्नु सामान्य कुरा हो। यसको साथै हामी नेपालमा धुलाम्मे बस स्ट्यान्डमा पसिनै पसिना भएर बस कुर्ने गर्छौं, तर तपाईलाई अचम्म लाग्न सक्छ दुबईको बस स्ट्यान्डमा भने तपाईले बस कुर्दा कुर्दै एसीको मजा लिन सक्नुहुनेछ। नागरिकको सुविधा र आरामका लागि कस्तो व्यवस्थापन गर्न सकिन्छ भनेर संसारलाई देखाएको तपाई हामीले देख्न सक्छौं। यसको साथै crane capital of the world भनेर चिनिएको दुबई सहरमा मात्रै तपाईले विश्वभर प्रयोग भएका 25% भन्दा बढी क्रेनहरू चलिरहेको देख्न सक्नुहुनेछ। यसको मतलब चारवटा क्रेनहरू मध्ये एउटा दुबईमा नै पाइने गरिन्छ। बुर्ज खलिफा, दुबई मल, पाँच तारे होटलदेखि लिएर कृत्रिम टापु पाम जुमेरा लगायत विभिन्न स्थानमा प्रयोग गरिएको कारण अन्तर्राष्ट्रिय मिडियाले दुबईलाई संसारकै सबैभन्दा ठूलो कन्स्ट्रक्सन साइटको रूपमा पनि उल्लेख गरेको थियो। दर्शकबिन, दुबई सहरलाई यति सुरक्षित र व्यवस्थित सहरको रहस्य यहाँको कडा नियम र कानून हो। 3 लाख भन्दा बढी क्यामेराहरूले दुबई सहरको हरेक गल्लीमा तपाईले हर बखत निगरानी गर्ने गर्छ। यो सहरमा रहेर तपाईले आफ्नो फोहोर कार सडकमा निकाल्नु गैर कानुनी रहेको छ भने तपाईले रक्सी पिएर गाडी चलाउँदा सिधै जेल सजायको व्यवस्था रहेको छ। यहाँको सार्वजनिक स्थानहरूमा थुक्नु पनि कडा रूपमा निषेध गरिएको छ भने त्यसो गरेको पाइएमा तपाईलाई कडा कारबाही हुन सक्छ। दुबईमा कुनै पनि पुरुष वा महिलाले विवाह अघि सम्बन्ध राख्न गैर कानुनी भएकाले कुनै पनि जोडीले यसो गरेको पाएमा उनीहरू दुबईलाई कडा सजाय दिने गरिन्छ। रमजानको महिनामा दिनको समयमा सार्वजनिक रूपमा खान वा पिउने जो कोहीलाई धर्मको अपमान अनुरूप ठूलो जरिवाना र कडा सजाय दिइन्छ। यसको साथै सार्वजनिक स्थानमा अत्याधिक छोटो कपडा लगाउन र चुम्बन अंगालो हाल्न पनि अपमानजनक र कानुन विरुद्ध मानिन्छ। दर्शकबिन, दुबईलाई सुनको सहर यसकारण पनि भनिएको हो जहाँ पछिल्ला केही वर्षहरूमा दुबईमा विश्वकै सबैभन्दा धेरै सुनको व्यापार भएको पाइन्छ। सन् 2013 मा मात्रै यहाँको गोल सुक मार्केटबाट लगभग 396 हात्तीको तौल बराबरको सुनको व्यापार भएको थियो। ट्रेड म्याक्सका अनुसार सन् 2024 मा दुबई सहित युएईले कुल 53.41 अर्ब डलरको सुन निर्यात गरेको थियो। यसबाहेक 24 देखि 22 क्यारेटका शुद्ध सुन पाइने भएकाले यो धनी सहरमा सुनको मूल्य नेपालभन्दा 2.5 गुणा सस्तो रहेको छ। त्यस्तै तपाई हामी सबैले नेपालको एटिएमबाट पैसा निकाल्छौँ, तर यो सहरको सडकहरूमा तपाईले यस्तो एटिएमहरू भेटाउनुहुन्छ जहाँबाट दुबईको पैसा भन्दा पनि सुनको बिस्कुट निकाल्ने व्यवस्था रहेको छ। तपाईले यो एटिएममा कार्ड राखेपछि कुन प्रकारको सुन वा कोइन चाहिन्छ भनेर छानेपछि तपाईलाई मेसिनले तुरन्त सुन दिन्छ। यसकारण पनि दुबईलाई सुनको सहर भनेर चिनाउने अर्को विशेष कारण पनि हो। लन्डन, पेरिस र ब्याङ्कक पछि दुबई सहर संसारकै चौथो सबैभन्दा धेरै भ्रमण गरिने सहरहरू मध्येको एक रहेको छ, जहाँ हरेक वर्ष यहाँ बसोबास गर्ने मानिसभन्दा बढी विदेशी पर्यटक आउँछन्। करिब 1 करोड 60 लाख भन्दा बढी पर्यटकहरूबाट दुबई सहरले अरबौं डलर आम्दानी गर्दै आएको छ। दर्शकवृन्द, दुबईलाई ग्लोबल भिलेज भन्ने अर्को कारण यो पनि हो कि यहाँ नेपालीदेखि अमेरिकन, भारतीयदेखि अफ्रिकी सबै राष्ट्रका मानिसहरू एउटै सहरमा बसेर मेहनत गर्दै आएका छन्। Bharat, Pakistan, Bangladesh, Philippines, Nepal, Sri Lanka, Iran, चीन लगायतका 50 भन्दा बढी मुलुकको जनसङ्ख्याको साथ करिब 85% भन्दा बढी विदेशी नागरिकहरूले भरिएको कारण पनि यस सहरलाई साँच्चीकै ग्लोबल भिलेज बनाएको छ। तपाईलाई दुबईको यो ग्लोबल भिलेज देख्दा कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो अनुभव लेख्नुहोला। Dubai Creek Tower, Burj Binghatti and Co, Dubai Metro Blue Line, Dubai Ripples Project, Dubai Mangroves and Palm Jebel Ali, Therma Dubai, Quality of Life Strategy जस्ता 8 हालै निर्माणाधीन प्रोजेक्ट र CL Dubai Marina, Tiger Sky Tower, Burj Aziz, Trump International Hotel र टावर, दुबई आइल्यान्ड जस्ता भविष्यका प्रोजेक्टहरू पुरा हुन साथ भविष्यको सहर र सिटी अफ फ्युचर उपनामले पनि चिनिन्छ। दर्शकवृन्द, दुबई विश्व रेकर्ड राख्ने सहर भन्दा तपाईलाई विश्वास गर्न मुस्किल होला। विश्वकै सबैभन्दा अग्लो भवन, सबैभन्दा ठुलो एयरपोर्ट टर्मिनल, सबैभन्दा ठुलो मानव निर्मित टापु, सबैभन्दा महँगो चिया, विश्वकै पहिलो गोल्ड एटिएम जस्ता 300 भन्दा धेरै विश्व रेकर्ड दुबईले आफ्नो नाममा लेखिसकेको छ, जसलाई तोड्न अन्य देश वा सहरलाई निकै गाह्रो पर्छ। यसको साथै अथाह धन सम्पत्ति, विलासिता र धनाढ्य जीवनशैली बिताउँदै आएका दुबईका शेखहरू लगभग 5000 भन्दा बढी रहेका छन्। सिंह, चितुवा सँगै फरारी चलाउने, निजी टापुमा बस्ने, समुद्रमाथि हेलिप्याड जस्ता विलासी जीवन बाँच्दै आएको कारण पनि तपाई हामी सामान्य मानिसलाई सपना जस्तो लाग्छ। दर्शकवृन्द, दुबई सहर जसलाई आम मानिसहरूले तेलबाट धनी भएको सहर भन्ने गर्छन्, तर वास्तविकता यो हो कि कुल अर्थतन्त्रमा तेलको योगदान 1% भन्दा पनि कम छ। सम्पूर्ण अर्थतन्त्र व्यापार, पर्यटन, रियल इस्टेट, वित्तीय सेवा, एभिएसन र लगानीमा आधारित रहेको छ। एसियाको सबैभन्दा ठुलो ट्रेड हब, सबैभन्दा व्यस्त एयरपोर्ट, सबैभन्दा व्यस्त पोर्ट, सबैभन्दा धेरै विदेशी कम्पनीहरू भएको कारण बिजनेस क्यापिटल अफ एसिया र सबैभन्दा लोकप्रिय टुरिस्ट डेस्टिनेसन जस्ता कारणले पनि दुबईको आर्थिक वृद्धि दर लगातार एसियामा शीर्ष स्थानमा चिनिने गरिन्छ। दर्शकवृन्द, दुबई सहरमा काम गर्ने नेपालीहरूले पठाउने रेमिट्यान्स हाम्रो देशका लागि महत्त्वपूर्ण जरा बनेको छ। हरेक महिना करोडौं रुपैयाँ नेपाल भित्रिएकाले लाखौं नेपाली परिवारको जीवन चलाउने आधार बन्दै आएको छ। त्यस्तै तपाईहरू मध्ये धेरैलाई यो कुरा थाहा नहुन सक्छ, दुबईका मानिसहरूले नेपालीहरूलाई इमान्दार, इज्जतदार र मेहनती भनेर चिन्छन्। अनुमानित करिब 3 लाखदेखि 4 लाख नेपालीहरू मात्रै दुबई सहरमा रोजगारीको सिलसिलामा रहँदै security guard, construction worker, driver, hotel cleaner र प्रोफेसनल जब जस्ता क्षेत्रहरूमा काम गर्दै आएका छन्। दर्शकवृन्द, संसारकै सबैभन्दा व्यस्त र ठुलो विमानस्थलहरू मध्ये एक दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक वर्ष करिब 9 करोड भन्दा बढी मानिसले यसै विमानस्थल प्रयोग गर्छन्। यहाँ रहेको टर्मिनल 3 लाई संसारकै सबैभन्दा ठुलो एयरपोर्ट टर्मिनल मानिने गरिन्छ। दर्शकवृन्द, तपाईलाई पहिलो पटक दुबई एयरपोर्टमा झरेपछि कस्तो अनुभव भयो हामीलाई कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, संसारकै सबैभन्दा धनी सहर, सबैभन्दा धेरै विश्व रेकर्ड भएको सहर, भविष्यको सहर र नेपाल भन्दा पनि सस्तोमा सुन पाइने सहर दुबई सहरको बारेमा विश्वपिडियाले प्रस्तुत गरेको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्न च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।